निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको यस्तो छ पछिल्लो अपडेट। दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। दक्षिण एसियाको एक सानो तर भौगोलिक र सांस्कृतिक दृष्टिले अत्यन्तै समृद्ध मुलुक नेपाल। हिमाल पहाड तराईको यो देशमा पर्यटन, व्यापार र वैदेशिक सम्बन्धका असंख्य सम्भावनाहरू रहेका छन्। यिनै सम्भावनाहरूको मुटुमा रहेको एउटा सपना हो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल। दशकौंदेखि चर्चा, विवाद र अनिवार्यको चक्रमा फसेको यो परियोजना अहिले फेरि चर्चाको केन्द्रमा छ। नेपाल सरकारलाई सुझाव दिने उद्देश्यले गठन गरिएको उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले हालै सरकार समक्ष निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य तुरुन्तै अगाडि बढाउनु पर्ने सिफारिस गरेपछि यो परियोजना फेरि एकपटक टेक अफ गर्ने आश देखिएको छ। तर यो केवल एक निर्माण परियोजना होइन, यो नेपालको सम्भावनासँग गाँसिएको सपना हो, जुन सपना अझै यथार्थमा रूपान्तरण हुन सकेको छैन। वर्तमानमा नेपालमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मात्र पूर्ण रूपमा सञ्चालनमा रहेको अन्तर्राष्ट्रिय विमानस्थल हो। तर यसको भौतिक संरचना, सेवा सुविधा र सुरक्षात्मक संयन्त्र धेरै समयदेखि आलोचित हुँदै आएको छ। टिआइएमा एकमात्र रनवे छ, जसले दैनिक हवाई चाप ठेक्न हम्मी हम्मी परेको छ। अकस्मात मौसम खराब भएमा वा सानो दुर्घटना भए पनि सम्पूर्ण हवाई उडान प्रभावित हुन्छन्। यात्रुहरूको लामो पर्खाई, ढिलो उडान, अव्यवस्थित बोर्डिङ प्रणाली जस्ता समस्याले अन्तर्राष्ट्रिय छवि नै धमिलिरहेको छ। नेपाल जस्तो देशका लागि जसको अर्थतन्त्रको ठूलो हिस्सा पर्यटन, वैदेशिक रोजगार र अन्तर्राष्ट्रिय व्यापारमा निर्भर छ, यस्तो कमजोर हवाई सेवा दीर्घकालीन रूपमा घातक हुन सक्छ। विगतमा यो विमानस्थललाई नेपालको हब एयरपोर्ट बनाउने सपना देखिएको थियो। काठमाडौँ उपत्यका भन्दा बाहिर तराई क्षेत्रको समथर भूभागमा बन्ने यो विमानस्थल दक्षिण एसियालीलाई पूर्वी एसिया र पश्चिम एसियासँग जोड्ने एक वैकल्पिक ट्रान्जिट बिन्दु बन्न सक्थ्यो। तर प्रश्न उठ्छ, के यो केवल सपना थियो वा साँच्चैकै आवश्यकता? उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको भनाइ अनुसार यो अब आवश्यकता मात्र होइन, राष्ट्रिय प्राथमिकता हुनुपर्छ। आयोगले स्पष्ट भनेको छ, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्न सकेन भने नेपाल लामो समयसम्म अन्तर्राष्ट्रिय हवाई प्रतिस्पर्धामा पछाडि पर्नेछ। निजगढ 12मा प्रस्तावित यो विमानस्थल काठमाडौँदेखि करिब 150 किलोमिटर टाढा पर्छ। सिमरौनगढ नजिकको यो क्षेत्र समथर छ, मौसम अनुकूल छ र पूर्व पश्चिम राजमार्ग तथा प्रस्तावित रेलवे नेटवर्कसँग निकट छ। यसले सामान ढुवानीदेखि लिएर यात्रुहरूका लागि पनि सहजता ल्याउँछ। यस विमानस्थलले वार्षिक करिब 20 देखि 30 मिलियन यात्रु सम्हाल्न सक्ने क्षमता बनाउने लक्ष्य राखिएको थियो। यसका लागि दुईवटा रनवे, अन्तर्राष्ट्रिय टर्मिनलहरू, कार्गो केन्द्र र मर्मत सम्भारको सुविधा निर्माण गरिने योजना थियो। नेपाल जस्तो पहाडी देशमा यस्तो ठूलो स्तरको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नु आर्थिक दृष्टिले जटिल भए पनि यसको दीर्घकालीन प्रतिफल अपार हुने विज्ञहरूको धारणा छ। नेपालको पर्यटन उद्योग हवाई कनेक्टिभिटीमा अत्याधिक निर्भर छ। वर्षेनी लाखौं पर्यटक आउने लक्ष्य राख्ने देशमा अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यदि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आयो भने ठूलो क्षमता भएका अन्तर्राष्ट्रिय विमानहरू सजिलै अवतरण गर्न सक्नेछन्। साथै एसिया युरोप मार्गमा लयओभर हबको रूपमा नेपाललाई स्थापित गर्ने सम्भावना प्रबल छ। व्यापारका हिसाबले हेर्दा नेपालबाट उत्पादित वस्तुहरू विदेशी बजारमा पुर्याउन ढुवानी लागत घट्नेछ, आयात तथा निर्यात प्रक्रियामा सुधार आउनेछ। यसले घरेलु उद्योगलाई पनि प्रोत्साहन दिनेछ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल परियोजनाले हजारौं नेपालीलाई रोजगारी दिनेछ। निर्माण चरणमै ठूलो सङ्ख्यामा प्राविधिक मजदुर, इन्जिनियर, सर्वेक्षकहरू खटिनेछन्। विमानस्थल निर्माणपछि सेवा सुरक्षादेखि लिएर व्यवस्थापनसम्म विविध क्षेत्रमा रोजगारीको अवसर सिर्जना हुनेछ। यसले 12 सहितका तराई जिल्लामा आर्थिक चहलपहल बढाउनेछ। तर यो सपना सानो छैन। यसको सबैभन्दा ठूलो चुनौती हो जंगल विनाश। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्र सघन जंगलमा पर्छ, जहाँ लाखौं रुख छन्। वातावरणविदहरूले यदि यो विमानस्थल बनाइयो भने प्राकृतिक सम्पदामा गम्भीर क्षति पुग्ने दावी गर्दै आएका छन्। यसकै कारण सर्वोच्च अदालतले निर्माण कार्यमा रोक लगाएको थियो। वातावरणीय प्रभाव मूल्याङ्कन EIA रिपोर्टमा पनि अस्पष्टता देखिएपछि आलोचना भएको थियो। तर विज्ञहरूको मत छ, वातावरण संरक्षण र विकासबीच सन्तुलन सम्भव छ। हरित विमानस्थलको अवधारणा अनुरूप प्रविधि पुनः वनरोपण र वातावरण मैत्री प्रविधि अपनाएर क्षति न्यूनीकरण गर्न सकिन्छ। विगत दुई दशकमा धेरै सरकारले निजगढ परियोजनालाई प्राथमिकतामा राखेका छन्, तर ठोस कार्यान्वयनमा सरकारहरू असफल छन्। कहिले लगानीको अस्पष्टता त कहिले वैधानिक अवरोधका कारण यो परियोजना अल्पत्र परेको छ। उच्च स्तरीय आयोगले भने अब निर्णायक निर्णय लिनुपर्ने बेला आएको चेतावनी दिएको छ। अब पनि ढिला गरियो भने अन्तर्राष्ट्रिय अवसर गुम्नेछ, आयोगको स्पष्ट सन्देश छ। यस्तो परियोजना निर्माणमा ठूलो लागत लाग्छ। प्रारम्भिक अनुमान अनुसार निजगढ अन्तर्राष्ट्रिय विमानस्थल करिब 3 अर्ब अमेरिकी डलर लाग्नेछ। नेपाल सरकारले एक्लै यस्तो खर्च बेहोर्न सक्दैन। त्यसैले सार्वजनिक निजी साझेदारी, पीपीपी मोडल वा वैदेशिक लगानीकर्तासँग सहकार्य गरी परियोजना अगाडि बढाउने विकल्प सान्दर्भिक देखिन्छ। सरकारले लगानी बोर्ड मार्फत अन्तर्राष्ट्रिय लगानीकर्ताहरूसँग वार्ता गर्ने, प्रक्रिया पारदर्शी बनाउने र कानुनी स्पष्टता ल्याउने हो भने लगानी भित्राउन कठिन छैन। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नेपालका लागि केवल एक पूर्वाधार होइन, यो रणनीतिक र आर्थिक भूराजनीतिक सम्भावनाको प्रतीक हो। यदि हामी अझै निर्णय लिन ढिला गर्छौँ भने हामीले केवल विमानस्थलको अवसर मात्र होइन, नेपालको हवाई भविष्य नै गुमाउनेछौँ। त्यसैले अब आवश्यकता छ स्पष्ट निर्णय, राजनीतिक इच्छाशक्ति र दूरदृष्टियुक्त कार्यान्वयन, अनि मात्र यो सपना नेपालीको आकांक्षाको आकाशमा पंख फैलाएर उड्न सक्नेछ।